हेलो साथीहरू, म हुँ राम बहादुर तामाङ। स्वागत छ तपाईहरुलाई मेरो यस आरबिटी व्हिलचेयर जर्नीमा। अनि तपाईहरुले बुहारी टेली सिरियल 280 भाग हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने हैन, आउनुहोस्, छोटो हामी रिभ्यू भिडियो गर्छु हैन। त्यस रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला। र अनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि म व्हिलचेयरमा छु, व्हिलचेयरमै बसेर तपाईहरुलाई मैले यस्तो भिडियोहरू ल्याउने गरेको छु। मेरो व्हिलचेयर लाइफ भ्लगहरू पनि छ, हेर्नुहोला।
दाईको हालत साह्रै बिग्रिएको देखिसकेपछि हालत सुध्रिन्छ कि भनेर सुशीलाले पनि घर छोडेर जान लागेको हुन्छ। तर रामले माया गर्ने सबैले एक एक गर्दै छोडेर जाने भयो मलाई, तर अहिलेसम्म म बाँचिरहेको छु तिम्रै मायाले गर्दा बहिनी भनिसकेपछि सुशीला बकानिँदै दाईको अँगालोमा पर्छ र दाईलाई चिया पकाउन घरभित्र पस्छन्। साँच्चीकै दर्शकबिनहरू, दुर्गा आमाले के गर्न खोजेको होला रामको घरबार बर्बाद पारेर? अनि मालतीलाई पैसा दिएर भन्छन् कि दुर्गा आमाले यो पैसा लगेर चमेलीलाई देऊ अनि भन 15 दिनभित्र कमलाको विवाह गराई भनेर। भनेपछि उता मुना कमलालाई भेट्न गएर सबै वास्तविक कुरा भन्छन्। जुन दिन तपाईँले घर छोड्नुभयो त्यस दिनदेखि राम पागल जस्तै भएर हिँड्न थाल्यो र अहिले आएर म पनि माइत आएर बसेको थिएँ भने मेरो माइतमै आएर डिभोर्स पेपर तयार गरेका छन्। दिदी, बरु सक्छौ भने तपाईँ फर्केर गएर ती पागल जस्तो भएर हिँडेको हाम्रो बुढोलाई सम्हाल्नु। यदि तपाईँलाई जानुभयो भने अवश्य मलाई पनि लिन आउनुहोस् न ल, त्यसपछि हामी दिदी बहिनी मिलेर बसौँला भन्दै आफ्नो बाटो लाग्छ। मुनाको कुरा सुनिसकेपछि कमलालाई हाम्रो जीवनमा कसले खेल खेल्दैछ भनेर मनमा कुलदुली लाग्छ। रामको बुबा मुनालाई लिन जान्छ, तर दुर्गा आमाले अब मुना त्यस घरमा नोकर बन्नको लागि जाँदैनन्, बरु मुनाले डिभोर्स दिन्छन् भनेर फर्केर थर्काएर पठाउँछन्। अनि त्यति नै बेला मुनाले भन्छन्, बुबा तपाईँ आउनुभयो, अब कमला दिदी फर्केर आउनुभएको छ भनिसकेपछि खुसी हुँदै कमला भएको ठाउँमा पुग्छन् र अनि रामलाई लिन पठाउनुहोस् बुबा, म अवश्य फर्किनेछु भनिसकेपछि बुबाले रामसँग भन्छन्, बुहारी कमलालाई लिन गयो भने फर्किन्छु भनेर। उता दुर्गा आमाले थाहा हुन्छ कि मुना र कमला भेट भई दुःख सुख सेयर गरेको कुरा। त्यस कुराले दुर्गा आमाको सातो जान्छन् र मालती भएको ठाउँतिर गएर नयाँ खेल रच्न थाल्छन्। रामलाई चाहिँ बाउले भने अनुसारै कमला लिन जान तयारी हुन्छ साह्रै खुसीका साथ। धेरै दिनपछि रामको मुहारमा खुसी फर्किन्छ, तर त्यो खुसी क्षणभरमै चकनाचुर हुन्छ। त्यति नै बेला मालती टुप्लुक्क आउँछिन् र कहाँ जान लागेको, अब कमलालाई लिन होइन, कमलाको बिहे भोज खान आऊ, 15 दिनमा कमलाको विवाह हुँदैछन् भनेर बिहेको कार्ड हातमा राखिदिन्छन्। त्यस कुराले राम फेरि पहिलेकै अवस्थामा फर्किन्छन्, पागल जस्तै हुन्छ भनी रमेश दाई, सुशीला, बाउ सबै दुःखी हुन पुग्छन्। अब आउने 281 भागमा के हुन सक्छ र के हुनुपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।